ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्। देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट यो भिडियो हेर्नुहुने महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्राउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2083 साल धनु राशिको लागि कस्तो फलकारक वर्ष रहेको छ भन्ने विषयमा वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो भिडियो हेरेर पनि यहाँ भरपूर लाभान्वित हुनुहुनेछ। भनिएका कुराहरूलाई अथवा भनिएका हरेक वाक्यहरूलाई राम्रोसँग सुन्नुभई मनन गर्नुहोला, भन्न खोजेको कुरोलाई राम्रोसँग बुझ्नुहोला र पछिसम्म पनि सम्झनामा राख्नुहोला, ताकि कुन फल कुन समयको लागि भनिएको छ है र सम्भावित खतिक्षति अथवा अशुभ फलबाट चाहिँ बच्न अथवा सावधानी हुन मद्दत मिलोस् भनेर यहाँले सम्झना पनि राख्नुहोला र राशिफलमा बताइएको सल्लाह सुझावलाई अपनाएर बढीभन्दा बढी लाभ पनि उठाउनुहोला। धनु राशिका लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि सातौं स्थानबाट अथवा सातौं स्थानमा रहेका गुरु बृहस्पति जेठ महिनाबाट अष्टम स्थानमा जाँदैछन्। यसै गरी चौथो स्थानमा रहेका शनिदेव, जसलाई अडैया शनि पनि भनिन्छ, पनि शुभ फलकारक होइन। अर्कोतर्फ तेस्रो स्थानमा रहेका राहु मक्सिरबाट दोस्रो स्थानमा र नवम स्थानमा रहेको केतु अष्टम स्थानमा जाँदैछन्। वर्षको पूर्वार्धमा राहु अनुकूल देखिए पनि उपरान्त दुवै ग्रह अथवा राहु केतु दुवैको भूमिका अशुभ कर हुन्छ। यी ग्रहको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी अढाई दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा र डेढ महिनामा राशि परिवर्तन गर्ने मङ्गल कहिलेकाहीँ वक्र मार्गको स्थितिले अलि बढी समयमा पनि राशि परिवर्तन हुन सक्छ मङ्गल ग्रह। यी ग्रहको फल तत्त समयमा तत्त अनुसार यिनीहरूले आफ्नो प्रभाव अथवा असर अथवा फल दिन सक्नेछन्। यस प्रकारको गोचर ग्रहको स्थितिले विक्रम सम्वतको नयाँ वर्ष 2083 साल धनु राशिका व्यक्तिहरूको लागि वर्षको मध्यतिरको समय केही अवसर मिल्न सक्ने खालको रहेको देखिन्छ। देश प्रदेशको यात्रा हुन सक्नेछ, नयाँ स्थान तथा सुविधाको भोग गर्न पाइनेछ। करियर निर्माणको क्षेत्रमा प्रगति हुनेछ, आर्थिक पक्षमा सुधार आउनेछ। उचार चढावको बावजुद प्रेम जीवनमा सुधार आउने सम्भावना छ। विवाहको पर्खाइमा रहेकाहरूको लागि पनि यो अवधि तसै अनुकूल हुन सक्नेछ। विद्यार्थी तथा शिक्षासँग सम्बन्धितहरूलाई अध्ययन अध्यापन कार्यमा सफल हुन अलि बढी प्रयत्न गर्नुपर्ने देखिएको छ अथवा अलि बढी प्रयत्न गरेको खण्डमा तसै सन्तोषकर परिणाम हासिल गर्न सकिनेछ। वर्षको अधिकांश पक्षलाई मध्यनजर गर्दा अधिकांश ग्रहको गोचर स्थिति अनुकूल देखिएको छैन। तपाईको परिवारमा समस्या थपिन सक्ने सम्भावना छ। विपरीत ग्रहको शान्तिको उपाय गर्ने र अनुकूल ग्रहलाई बल दिने उपाय गरी अघि बढ्नाले केही हदसम्म काम कार्यमा सफलता मिल्ने तथा उपलब्धि हात लाग्ने र जनव्यवहारमा सहज हुनेछ।
यसैगरी वैदेशिक यात्रा तथा रोजगारीको अपेक्षारत व्यक्तिहरूको लागि पनि विलम्बले काम बन्न सक्नेछ। मेहनतले व्यापार व्यवसायमा प्रगति गर्न सकिने र उचित आय आम्दानी गर्न सक्नुहुने छ। यस्ता केही मिश्रित फलको बावजुद अडैया शनि आदिको कारण काममा विभिन्न विघ्न बाधा आउने छ नै। पारिवारिक सदस्यहरूसँग एवं छरछिमेक र साथीभाइसँग वैचारिक असहमति रहन सक्नेछ। घर घडेरी, जग्गा जमिन, वाहन, पशु चौपाया आदिमा समस्या, यसैगरी द्वन्द्व, खति क्षति भोग्न पर्ने सम्भावनाहरू पनि देखिएका छन्। आफ्नै र मान्यजनको स्वास्थ्यमा पनि समस्या आउनेछ। जन्म समयमा जन्म कुण्डलीमा सम्बन्धित ग्रह प्रतिकूल हुने र तिनै प्रतिकूल ग्रह चल्नेहरूलाई अशुभ फल बढी घटित हुनेछ, जसको उपाय गर्नु बुद्धिमानी हुनेछ। यात्रा गर्दा स्वास्थ्यमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईलाई यो वर्ष जेठ महिना, असोज, कार्तिक र फागुन महिना विशेष शुभप्रद महिना रहनेछन्। यी महिनामा तपाईले आफ्नो योजनामा रहेका विशेष काम कार्यलाई सम्पादन गर्ने सोच गराउनु उपयुक्त हुनेछ। यसैगरी श्रावण, मङ्सिर र चैत महिना त्यति अनुकूल देखिएका छैनन्। यी महिनामा स्वास्थ्यमा समस्या, काम कार्यमा खतिक्षति, धनको खर्च, आलोचना जस्ता स्थितिको सामना गर्नुपर्ने छ। जोखिम नमोल्नु तपाईको लागि बुद्धिमानी हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले यो वर्ष मा बगलामुखी, यसैगरी भगवान पवन पुत्र हनुमानजी, मा जगदम्बा भगवती र भैरवदेव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार सात्विक तरिकाले बृहस्पति, शनि र केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु शुभप्रद हुनेछ। यसैगरी महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फलहरू बढी घटित हुने हुनाले ती ग्रहको पनि शान्तिका उपायहरू गरेको खण्डमा अशुभ फललाई कम गर्न मद्दत मिल्नेछ। साथै महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा जन्मकालमा जन्म लग्न कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर जन्म लग्न कुण्डलीमा बसेका ग्रहको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फल बढी घटित हुने हुनाले ती ग्रहको समेत शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन मद्दत मिल्छ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले, त्यस्तो विशेष चाहिँ म जिम्मेवारी वहन गरिरहेका व्यक्तिहरूको लागि मैले भन्दैछु यो कुरा, चाहिँ त्यस्ता व्यक्तिहरूले नित्य रूपमा आफूले गर्न सक्नेसम्म कन्जुस्याइ नगरी व्रतको रूपमा इष्टदेवको उपासना गर्नु निकै बुद्धिमानी अथवा उत्तम हुनेछ। यहाँ प्रतिकूल ग्रहको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। साढे साती शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्ने धेरै उपायहरू हुन्छन्। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्न सकिन्छ। यसैगरी शनिदेवको मन्त्र जप गर्न सकिन्छ। यसको साथसाथमा हनुमानजीको चाहिँ भक्ति गर्न सकिन्छ, उपासना गर्न सकिन्छ, हनुमानजीको चालिसा पाठ गर्न सकिन्छ। हनुमानजीको असल भक्तको कहिल्यै पनि दुर्भाग्य हुँदैन। यसैगरी माता भगवतीको स्तोत्र पाठ गर्न सकिन्छ है, जुन नेपालीमा पनि उपलब्ध छ। त्यस्तै गरी बृहस्पतिको शान्तिको लागि बगलामुखीको स्तोत्र पाठ गर्न सकिन्छ, बगलामुखीको जप गर्न सकिन्छ, कुलदेवको, यसैगरी पितृहरूको, पितृदेवको श्रद्धा भक्ति उपासना बढाउन सकिन्छ है। एवं प्रकारले विद्वान ब्रह्मनिष्ठ गुरुजनको सामिप्यता ग्रहण गर्न सकिन्छ, उहाँहरूको आशीर्वाद लिन सकिन्छ। पढ्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्य सामग्रीहरू किनेर दान दिन सकिन्छ। यसै गरी गुरुजनलाई धार्मिक पुस्तकहरू किनेर दान दिन सकिन्छ। देवालयहरूमा, तीर्थस्थलहरूमा दान दातव्य गर्न सकिन्छ। यावत विभिन्न उपायहरू छन्। र यसको साथसाथमा चाहिँ यदि राहु केतुको लागि चाहिँ यहाँलाई त्यस्तो राहु चलिरहेको छ अथवा केतु चलिरहेको छ, राहुले पीडा दिएको छ, केतुले पीडा दिएको छ भने पनि ती ग्रहहरूको शान्तिको लागि भैरव देवको, यसै गरी भैरवीको, छिन्नमस्ताको उपासना गर्न सकिन्छ। यसै गरी राहुको केतुको जप गर्न सकिन्छ। एवं प्रकारले है अन्य ग्रहहरूको पनि यस्तै उपायहरू हुन्छन्। व्रतका विधि विधानहरू छन्, अन्य धेरै उपास्य देवी देवताहरू छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म संस्कार संस्कृति अनुसार पनि हुन्छ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। किराँत मार्गमा पनि पक्कै पनि है पारुहाङ आदि देवी देवताहरूको उपासना गर्ने व्यवस्था होला। यस्ता उपायहरू धेरै हुन्छन्। अर्कोतर्फ यहाँ चाहिँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो र राशिफलमा बताएको फलहरू है कस्तो हुन्छ भन्नुहोला भनेदेखि सबै ग्रह सबैलाई चाहिँ नकारात्मक हुँदैनन् र सबै ग्रह सकारात्मक पनि चाहिँ सबैका लागि नहुन सक्छन्। जस्तै साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो हुँदैन, कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई साढे साती शनिको समयमा राज्य लाभ भइरहेको हुन्छ, विभिन्न चाहिँ प्रगति उन्नतिहरू भइरहेको पनि हुन्छ, कसैलाई उन्नति भइरहेको हुन्छ, कसैलाई हानि नोक्सानी भइरहेको हुन्छ। यो किन त भन्ने पनि त हुन्छ नि, एउटै राशिको व्यक्तिहरूमा त्यस्तो परिरहेको हुन्छ हैन। तसर्थ चाहिँ तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्ने कुरामा डिपेन्ड गर्छ, के भर पर्छ है, त्यसले अर्थ राख्छ। त्यस हुनाले यो राशिफलमा बताइएको कुराहरू समग्र विश्वभरिका व्यक्तिहरूलाई मध्यनजर गरेर बताइएको हुन्छ। त्यस हुनाले कहिलेकाहीँ अब राशिफलमा बताइएको शुभ फल मिले जस्तो भयो, तर बताउन त चाहिँ राशिफलमा नराम्रो फल पनि बताएको थियो, अशुभ फल पनि बताएको थियो, तर त्यो त मिलेन भन्ने पनि त लाग्छ। अथवा कसैलाई बताउन त शुभ फल बताएको थियो तर मलाई त नराम्रो मात्रै भयो अथवा अशुभ मात्रै भयो भन्ने पनि त हुन्छ। अनि हो, त्यस्तो बेलामा हामीले कसरी लिने भने सम्बन्धित ग्रह जन्म लग्न कुण्डलीमा यदि तपाईको राम्रो भएर बसेको रहेछ, कारक भएर बसेको रहेछ, फलकारक भएर, शुभ फलकारक भएर बसेको रहेछ भने त्यसले चाहिँ गोचरमा पनि खेल्ने भूमिका राम्रो हुन्छ। त्यस हुनाले राशिफलमा बताएका राम्रो फलहरू बढी मिल्छ। यदि जन्म लग्न कुण्डलीमा तपाईको सम्बन्धित ग्रह नकारात्मक भएर बसेको रहेछ अथवा अशुभ फलकारक भएर बसेको रहेछ भनेदेखि चाहिँ राशिफलमा बताइएका अशुभ फलहरू बढी मिल्ने हुन्छन्। त्यस हुनाले यो जन्म लग्न कुण्डली र राशिफल एक आपसमा परिपूरक बनिदिन्छन्। यो कुरालाई यहाँले बुझ्नुहोला भनेर मैले यो अलि डिटेलमा यसरी बताएको। र एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोला है, त्यो के भने धेरैजसो व्यक्तिहरूले चाहिँ हामीले सल्लाह दिन्छौँ, ज्योतिषीहरूले सल्लाह दिन्छौँ, तपाईँले यसको लागि यस्तो यस्तो व्रत गर्नुभयो भने राम्रो हुन्छ भनेर हामीले सल्लाह दिन्छौँ। मैले अगाडि बताइसकेँ, धेरै विधिहरू छन्, त्यसमध्ये तपाईँलाई सुइटेबल हुने कुन विधि छ त्यो गर्नुहोस् भनिन्छ।
र यदि तपाईलाई पनि त्यस्तो लाग्यो भने है चाहिँ ग्रह शान्तिको कामना गरेर कुनै त्यस्तो व्रतादि गर्न चाहनुहुन्छ अथवा चाहनुभयो भने त्यसको लागि सुरुको दिन चाहिँ सङ्कल्प गरेर गर्नु उचित हुन्छ है। सामान्य हुन्छ त्यो विधि, धेरै लामो हुँदैन। सकेसम्म चाहिँ मन्त्र उच्चारण गर्ने पण्डितजीको सहयोग लिनुभयो भने राम्रो हुन्छ। अहिले त प्रत्यक्ष रूपमा भौतिक रूपमा चाहिँ पण्डितजी उपलब्ध हुन सक्नु भएन भने पनि है सकेसम्म त भौतिक रूपमै गर्नु राम्रो भयो, भएन भने पनि भाइबर वाट्सएप मार्फत पनि पण्डितजीको सहयोग लिन सकिन्छ। दियो कलश गणेशको स्थापना गरेर संक्षेपमा स्थापना गरेर उहाँहरूसँग चाहिँ प्रार्थना गरेर अनि त्यसपछि त्यो मैले आजदेखि यो प्रकारको व्रत गर्दैछु, त्यसको फल मलाई चाहिँ मिलोस्, मलाई त्यो व्रत गर्न मन लागिरहोस्, बिचमा विघ्न बाधाहरू नहोस् हैन। चाहिँ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देवम भनेर त्यहाँ चाहिँ हामीले प्रार्थना गर्छौँ नि। त्यस हुनाले मैले गर्न लागेको चाहिँ कार्यमा चाहिँ विघ्नता नआओस् भनेर प्रार्थना गरेर सुरु गर्ने। अनि त्यहाँ चाहिँ पण्डितजीले सङ्कल्प पनि पढ्नुहुन्छ है, तपाईँको के कारणले तपाईँले त्यो व्रत गर्न खोज्नु भएको हो, ती सबै कुराहरू त्यहाँ समेटिएर देशकाल परिस्थिति सबै कुराहरू पञ्चाङ्गदेखि लिएर सबै कुराहरू समेटेर त्यहाँ सङ्कल्प पढिन्छ। त्यो गर्नुभयो भनेदेखि त्यसको फल बढी मिल्ने हुन्छ है। यदि यहाँलाई आफ्नो चाहिँ आफूले अपनाउन सम्भव हुने उपाय अथवा व्रतको बारेमा थप जान्न चाहिँ चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सनमा फोरकास्ट टेलिभिजन युट्युब च्यानलको चाहिँ म हरेक भिडियोको डिस्क्रिप्सनमा मैले सम्पर्क सूत्रहरू दिएको हुन्छु। त्यो अन्य सामाजिक सञ्जालका अन्य माध्यमबाट यो हेर्दै हुनुहुन्छ भने पनि यहाँले एकपटक फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा भिजिट गरेर त्यहाँको कुनै पनि भिडियोमा चाहिँ डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँ सम्पर्क सूत्रहरू हुन्छन्, त्यो मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यसै गरी म अर्को एउटा कुरालाई यहाँ जोड दिन गइरहेको छु। घरभन्दा बाहिर चाहिँ देश विदेशमा रहनुहुने महानुभावहरूले ग्रह शान्ति जन्य कर्मकाण्डी उपाय गर्न सम्भव भएन भने उहाँहरूको लागि पनि मैले तिनवटा एकदमै सठिक उपायहरू बताउन गइरहेको छु। यहाँले त्यो कुरालाई फलो गर्नुभयो भनेदेखि चाहिँ अहिले मात्रै होइन, त्यो पछिसम्म है, भनौँ न एक किसिमले भनौँ भने युगौँसम्म त्यो काम लाग्छ। त्यस हुनाले मैले यो कुरालाई जोड दिएको छु। अन्य ज्योतिषीहरूले यी कुरालाई त्यति धेरै महत्त्व दिएको मैले नपाएको भएर पनि यो मैले भन्नु नै उचित लाग्छ भनेर मैले भन्न गइरहेको छु। एक नम्बरमा धर्मशास्त्रादिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई है, यो एक नम्बरमा एकदमै धेरै चाहिँ राम्रो कुरा रहेको छ, बुझ्नुहोला। हामीले जति पनि धर्मकर्मका कुराहरू गर्छौँ, व्रत उपासनाका कुराहरू गर्छौँ, नराम्रो ग्रह चलेछ भनेर ग्रह शान्ति जन्ने विभिन्न उपायहरू गर्छौँ, यी सबै कुराहरू तिनै गुरुकुलमा पठन पाठन हुन्छ है, ती गुरुकुलहरूलाई है। नम्बर 2 चाहिँ स्थानीय जातिका गाईको वंशको संरक्षण हेतु स्थापना भएका गौशालाहरूलाई, स्थानीय जातिका गाई भनेको छु है मैले, लोकल खालका गाईहरू, काठे गाई भनेर भनिन्थ्यो हामीले भन्छौँ अहिले पनि, ती गाईहरू चाहिँ लोपोन्मुख भए के नेपालबाट। फेरि हाम्रो धर्मशास्त्रले भनेको असली गाई भनेकै तिनीहरू हुन् र ती गाईहरूको चाहिँ संरक्षण गर्नु पर्यो। अब व्यक्तिले ती गाईहरूको पालन पोषण गर्ने स्थिति अलि सम्भव भएर चाहिँ नभएको अवस्था रह्यो। त्यस हुनाले सामाजिक रूपमा गौशालाहरू निर्माण गरेर पालन पोषण हुने गरेको छ। नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मै पहाडतिर पनि ठाउँ ठाउँमा त्यस्ता गौशालाहरू छन्। यदि यहाँलाई चाहियो भनेदेखि हामीले पछि जानकारी पनि गराउन सक्छौँ। मैले अगाडि भनिसकेको छु, त्यो सम्पर्क सूत्र मार्फत हामीसँग सम्पर्कमा आउनुभयो भने ती कुराहरू पनि गरौँला। ती गौशालाहरूलाई है 2 नम्बर भयो। र 3 नम्बरमा असहाय बाल बालिका वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका सेवा केन्द्रहरू अथवा निकायहरूलाई दान दातव्य सहयोग गरेर पनि सम्बन्धित प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ है। यो एकदमै मनमा राख्नुहोला। त दर्शक महानुभाव, यहाँको परिवारमा पक्कै पनि अन्य राशिका व्यक्तिहरू अथवा सदस्यहरू पनि हुनुहुन्छ र अन्य राशिका राशिफलहरू पनि यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड भएका छन्, हेरेर फाइदा उठाउनुहोला। र यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै यस्ता सामग्रीहरू हुन्छन् यसमा र यी हेरिसकेपछि यहाँले आफ्नो अमूल्य सल्लाह सुझाव दिएर, आफ्नो विचार अथवा प्रतिक्रिया दिएर हामीलाई उत्साह पनि बढाइदिनु होला, हौसला पनि दिनुहोला। यहाँलाई त्यस्तो मन लाग्यो भनेदेखि सेयर गरेर अन्य व्यक्तिहरूले पनि जानकारी पाउन् भन्ने लाग्यो भनेदेखि यहाँले पुण्य कमाउन पनि सक्नुहुनेछ। यहाँले सब्सक्राइब गरेर बस्नुभयो भनेदेखि यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन सबैभन्दा पहिला यहाँलाई पुग्नेछ र सम्बन्धित सामग्री यहाँले सजिलोसँग हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मङ्गलमय होस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2083 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।